ल यहाँ हेर्नुहोस्, म तपाईँलाई एउटा उदाहरण दिन्छु किन म राजनीतिमा आएँ भनेर। यो देख्नुहुन्छ, यो के हो? यो ब्याङ्कको कार्ड हो। यो के हो? हाम्रो चालक अनुमति पत्र अथवा लाइसेन्स। ब्याङ्कमा तपाईँले खाता खोलेको 2 दिनमा तपाईँले यो कार्ड पाउनुहुन्छ, तर लाइसेन्स इक्जाम पास गर्यो भने तपाईँ 2 वर्षमा पनि यो कार्ड आउँदैन। हेर्दा ब्याङ्कको कार्ड अझ स्तरीय छ यो कार्डभन्दा। भनेपछि हाम्रो सुशासनमा कति समस्या छ, हाम्रो प्रक्रियागत कति झन्झट छ, हाम्रो कानुन विधि नीतिमा कति चाहिँ अस्पष्टता छ, त्रुटि छ, यो कुरा चाहिँ यही उदाहरणबाट क्लियर हुन्छ। अब हामी डिजिटल युगमा गइसकेका छौँ। अब यति एउटा चाहिँ हामी चाहिँ कार्ड छप्न, ड्राइभिङ लाइसेन्सको कार्ड छाप्न पनि हामी 2 वर्षमा सक्दैनौँ। यस्तो देशमा हामी चाहिँ बाँचिराखेको छौँ भने यस्तो कुराहरू सुधार गर्नको लागि हामी चाहिँ राजनीतिमा आउनु परेको, त्यसैले म चाहिँ राजनीतिमा आएको छु। आज म अर्को पनि एउटा उदाहरण दिन चाहेँ। हाम्रो छोराछोरी 16 वर्ष भएपछि के उनीहरू आफै गएर जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन सक्छन्? सक्दैनन्। उनीहरूलाई हातले डोर्याएर हामीले चाहिँ लानुपर्छ, किनभने त्यहाँ ओडाको सिफारिस चाहिन्छ, त्यहाँ अनेक सिफारिस चाहिन्छ, बुवाको नागरिकता चाहिन्छ, बुवा भेरिफाई गर्नुपर्छ। भनेपछि यति प्रक्रियागत झन्झट छ हामी 21औँ शताब्दीमा आएपछि। भनेपछि यस्तो सुधारको लागि पनि म सिन्धुलीको क्षेत्र नम्बर 2 बाट घन्टी चुनाव चिन्ह लिएर चाहिँ निर्वाचनमा होमिएको छु।